चाहिँ अलिकति मेरो काम छ भेट्नुपर्ने, त्यही भएर बाहिर निस्केको छु। अब आज चाहिँ म अब एकपटक आकिहाबारा पुग्नुपर्ने छ। आकिहाबारा पुगेर चाहिँ आउँछ है त। अहिले चाहिँ कति बज्यो? 3:34 भएछ। आज चाहिँ अब अलिकति बेलुकीतिर मात्रै फर्किन्छु म। अब कति बेला हुन्छ हेरौँ है त। के अरे अघि मैले चाहिँ म्यासेज नहेरी हिँडेँ, मोबाइल नहेरिकन। दाइलाई चाहिँ टाइम लाग्छ अरे भन्नुभयो। अनि के विचार चाहिँ यहाँ आइसकेको छु, म माथि नै छु, केक पसल अगाडि भन्दै हुन्छ, त्यही भएर म चाहिँ तल झरेको मान्छे पनि फेरि माथि आइरहेको छु। के अरे म चाहिँ अघि स्टेसनमा भेटिसकेको छु, त्यही भएर फेरि अर्को चढेर आइसकेको छु। आकिहाबारा। यहाँ चाहिँ फेरि कार्तिक सर चाहिँ यहाँ अर्को यहाँ आउनु बस्नु भएको छ अरे, चिबाको आउने ठाउँमा भनेर म फेरि यता चिबा आउने ठाउँमा माथि आइसकेको छु। अब कता हुनुहुन्छ त खोज्नुपर्ने छ। एफएलओको अगाडि भन्नुभएको छ नि, एफएलओको फोटो भन्नुभएको छ, एफएलओको अगाडि भन्नुभएको छ। म एफएलओको अगाडितिर खोज्दैछु उहाँलाई। अब एफएलओ कहाँ छ हेरौँ है त। एफएलओ कहाँ छ भन्दा यताबाट आएर माथि चढ्नुपर्छ भन्नुभएको छ। म चाहिँ माथि चढ्दैछु। एफएलओ यस्तो गरेर 4:30 एफएलओको अगाडि भन्नुभएको छ। म एफएलओ खोज्दै हिँड्नु पर्ला। एफएलओ त यही हो। एफएलओ त ठ्याक्कै आइपुगेँ म। हेलो सर, के छ?
Welcome यार।
कहाँ यहाँ बसेर यस्तो गर्ने यार?
कहाँ जानु त अब, सँगै निस्कौँला भनेर भने कहाँ फेरि एकातिर निस्कनु उता हुन्छ होला।
तपाईँ कहाँ चिबाबाट आउने हो र?
होइन, नाकामबाट।
हजुर, त्यो कहाँ यताबाट आउने हो?
नाकामबाट। आउनु चाहिँ यता सिन्जुकु।
किबोर्डको सेक्सन रहेछ यो त। सेक्सन त अहिलेकै ठिक थियो यार। घुमी फेरि रुम्जा भन्ने नजर त यहीँ जान्छ त सर। नजर त यहीँ जान्छ त। हामी चाहिँ एउटा यस्तो यस्तो लिएर बुढाबुढी एकातिर बसेर भला कसरी गर्नु पर्ला, भला कसरी राख्नु पर्यो अनि किताबको चर्चा गर्ने क्या। मैले पहिला एउटा माउस लगेको होइन, अहिलेसम्म चलाइरहेको छु यार। सामान चाहिँ राम्रो हुने कि है। त्यता त होइन है सर, अघिकै ठाउँमा हो हुन त, तर हामीले भेटेन। माउस, यो माउसको चाहिँ तारवाला माउस हो यार यो।
25,170 रुपियाँ। सकिन्छ सर अनि माउस चलाउन हामीले?
सकिन्छ जापानहरू नसकिन्छ, सक्ने
सकिँदैन यार। बाई त फेरि 28 घन्टाभन्दा दिँदैन। अनि त्यसरी हुन्छ सर।
के गर्ने?
त्यति बनाइदिनु हामी चाहिँ, हाम्रो नि केही न केही कन्ट्रिब्युसन होस् न है। क्या दामी बनाएको यार,
दामी बनाएको छ नि यो
दामी बनाएको यार। ओहो, यो चाहिँ क्वालिटी त राम्रै होला। भोइस रेकर्डर चाहिँ यो के रहेछ? Recable wire earphone, wireless Bluetooth earphone, wireless audio converter, audio player
पेनड्राइभहरू पनि, पेनड्राइभको जमाना छ क्या अहिले होइन?
छ।
त्यही
यो त कन्भर्टर रहेछ। 16,000 रहेछ यसको। यो नोइज क्यान्सलेसन छ कि छैन? ब्याट्री चाहिँदैन अरे होइन? के भन्नु त ल।
चार्ज गर्ने चाहिँ ब्याट्री नचाहिने, चार्ज गर्ने चाहिँ। म एक एउटा आफ्ना सोनीको किनेको थिएँ कि भोइस रेकर्डर, घरमा अझै छ क्या त्यो।
सोनीकै पुतुलको।
यो यत्रोको पहिले चाहिँ अर्को के रिल लगाएको थियो नि,
ए त्यो यत्रो वाला माया के भन्थ्यो हामीले, के भन्थ्यो यार त्यसलाई त?
यसो गर्ने अगाडि त्यो छ भने यसो बसेर छलफल गर्दाखेरि
यो 39, 8,000, 12,000। ओहो, हेलो दा, सर,
रहेछ।
देखिन नि त,
तपाईँ देख्नुभयो, हामी देख्नु। ल ल ल ल,
मजा आयो।
मजा आयो हामीलाई चाहिँ। हामी चाहिँ ओकीको मुनि छौँ
कतिको गर्मी यहाँ र उहाँ बराबर अहिले
होइन, यहाँ धेरै गर्मी
है। यहाँ यो हावा कमी खतम छ क्या यहाँको।
हुन त उहाँ पनि खासै बाहिर हिँडिँदैन थियो, त्यही भएर थाहा छैन।
हामी आखिहाब्रामा
हामी आखिहाबारामा भेट भयौँ,
भेट भयौँ, एउटा बागलुङको दाइ र
एउटा रामेछापको, एउटा स्याङ्जाको।
कपाल अहिले यस्तो
त्यहाँ अहिले त हावाले नै छोड्छ है, त्यो खिचौँ भनेको। हेलो सर, के छ स्पोर्ट हेरेर आउनुभयो?
यसो हेरेर आयो, राम्रै छ भने कति यो भयो, त्यहाँ पनि राम्रो आउँछ। फोटो त पेज कम भयो
जाऊँ त अब 6 बजे,
होइन
है, कस्तो हुन्थ्यो
तपाईँलाई ढिलो हुन्छ अहिले फेरि। यता राम्रो आउँदैछ यसले चाहिँ, यता आउनु खै। कति राम्रो आएको है।
भिडियो।
यो भिडियो हो, फोटो खिच्ने? फोटो त कसरी खिच्ने हो यो? यसरी खिच्नुपर्छ। ए अहिले आकिहाबारा छौँ। आकिहाबारा
म चाहिँ किसन दाई हो।
यो चाहिँ किसन दाई हुनुहुन्छ।
म चाहिँ किसन दाई हो। भेट भएको छ।
यो कति तल छ दाइ यो?
कति होला हौ, 25 भन्दा माथि होला।
ब्याट्री सकिन लागेछ मेरो त, अब ब्याट्री टिक्दैन हौ यसको। यसको एसेसरीहरू कहाँ पाउँछ दाइ?
ए आखियाबाट जति पाउँछ।
यो चाहिँ अहिले चाहिँ यहाँनिर फुसफुस फुस हावा निस्किरहेको छ। यो चाहिँ धेरै गर्मी भएर त्यहाँनिर चाहिँ शीतल बनाउनको लागि यो फुसफुस हावा गइरहेछ, यहाँ फुसफुस हावा गइरहेछ, त्यो चाहिँ हावा गइरहेछ। हेलो साथीहरू, अहिले चाहिँ 7:15 भइसकेको छ। म चाहिँ आकिहाबारा गएँ। आकिहाबाराबाट त्यो के भन्छ अडियो रेकर्डर चाहिएको थियो एउटा अडियो रेकर्डर किनेँ अनि त्यो लिएर आइसकेको छु। अडियो रेकर्डर अलिक महँगो रहेछ अनि मैले खास नकिन्ने विचार गरेको थिएँ, किनभने अमेजनमा अलिक सस्तो देखिरहेको थिएँ, त्यहाँबाट लिन्छु भनिरहेको थिएँ। अनि फेरि दाइले चाहिँ अब तिमी युज गरिराख्ने भएपछि यही राम्रो हुन्छ, यही लिऊ भनेर दाइले किनिदिनु भयो अनि लिएर आएँ। अब चाहिँ घर पुग्दैछु म चाहिँ त। ओके, हेलो साथीहरू सबैलाई नमस्कार। आज चाहिँ म एउटा साउन्ड रेकर्डर लिनको लागि आकिहाबारा गएको थिएँ। मैले चाहिँ साउन्ड रेकर्डर लिएर आएको थिएँ एउटा। यसलाई चाहिँ हामी खोलेर हेरौँ है त, के के छ हो बुझ्दिनँ। बिल भइहाल्यो। यो चाहिँ हामीले 15,262 येनमा पायौँ। यसको मूल्य चाहिँ 16,000 थियो, कतापट्टि छ 16,060 थियो। दाइले के के गरेर घटाउनु भएछ अरे, पोइन्टहरूले होला। 15,000 कति भनेको थियो, 15,262। अन्त यस्तो रहेको छ यो चाहिँ। आउट यस्तो छ ल। यो चाहिँ खोलौँ है त, के हो प्याकिङ पनि यार। ओके, के हो यो केस रहेको छ, म्यानुअल भइहाल्यो। सोनी कसरी युज गर्ने भनेर देखाएको छ यहाँ। यो चाहिँ बजार चाहिँ म्युजिक सुन्नलाई पनि हुने रहेछ, फाइलहरू राख्न पनि हुने रहेछ, रेकर्ड भइहाल्यो, एफएम पनि हुने रहेछ, अरू के के हुन्छ है। यसले चाहिँ रेकर्ड गर्दाखेरि, जस्तो ग्रुपमा रेकर्ड गर्दाखेरि नोइज क्यान्सलेसनको चाहिँ यहाँ दिएको छ। यसले जस्तो नोइजहरू रेकर्ड गरिराख्दाखेरि नोइजहरू चाहिँ यसले क्यान्सल गरिदिन्छ। त्यसपछि यो मिटिङहरूको पनि जस्तो मिटिङ यहाँ देखेको छ, जस्तो मिटिङहरूमा यसरी हामीले धेरैजनाको रेकर्ड गर्नु पऱ्यो भने चाहिँ जस्तो एउटा मान्छेको लागि फोकस गर्ने कि सबै मान्छेलाई फोकस गर्ने भनेर पनि अप्सनहरू छ। त्यही हो यसको चाहिँ खास। अब यो चाहिँ के के हो म बुझ्दिनँ होइन, के छ यसमा? यो फाइल ट्रान्सफर कसरी गर्ने भन्ने मात्रै रहेछ यसमा त। फाइल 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 कम्प्युटरमा जोड्ने फाइल फर्मेटहरू पनि हुँदो रहेछ। जस्तै यहाँ वेब दिएको छ, MP3 दिएको छ, MP4 दिएको छ, सबै फर्मेटहरू हुँदो रहेछ। यस्तो गरेर ट्रान्सफर गर्ने, यो ट्रान्सफर गर्ने विधि रहेछ। ट्रान्सफर गर्ने विधि चाहिँदैन हामीलाई। यसलाई सानोमा गरिदिउँ। मेन कुरामा चाहिँ अब जाउँ हामी। यस्तो रहेको छ है त। ल यसलाई पनि आउट गरिदिउँ। ल फाइनल लुक चाहिँ यस्तो रहेको छ यसको। ए यसको चाहिँ भोइसको स्पिडलाई पनि कन्ट्रोल गर्न मिल्ने छ। जस्तो -3 सम्मको स्लो पनि गर्न मिल्ने र +10 सम्मको स्पिड पनि गर्न मिल्ने रहेछ। मेमोरी चाहिन्छ। मेमोरी चाहिँ यसले कति भने 64 भने जस्तो लागेको थियो मेमोरी। एकछिन है त।